छ, खाली छ।
नयाँ घर छ, गाउँबस्ती खाली छ।
अब सहरमा आज एजुकेसन इन्स्टिट्युटमा हेर्नुभयो भने स्टुडेन्ट नपाएर कलेजहरू बन्द हुनुको बन्द छ।
प्लस टु पछाडि खाली छ।
अनि म त this is what a fate होइन त।
अनि
मैले अघि भनेन, आज इन्डियाका जति पनि हिल स्टेसनहरूमा त्यो एजुकेसनले गर्दाखेरि कस्तो चाहिँ त्यो भाइब्रेन्ट छैन त्यो सिटिजहरू त्यहाँको, भनौँ न नैनीताल, मैले अघि भने नि दुई चारवटा सिटिजकै नाम मैले लिएँ नि, नेपालमा गर्नु सक्दैन थियो र। त्यसको लागि पोलिसी चेन्ज गर्नुपर्छ। बाहिरको विदेशीहरूले चाहिँ यहाँ एजुकेसन इन्स्टिट्युटमा चाहिँ काम गर्दाखेरि उसलाई दिनुपर्ने फेसिलिटी दिएर, मतलब त्यसले त त्यसको चाहिँ के भने मल्टिपल इम्प्याक्ट त म्यासिभ छ नि।
भनेपछि थायी राजनीति र थायी नीति भयो भने पञ्चकन्याले जति पनि लगानी गर्न सक्छ। मैले भन्न खोजेको
लगानी गर्न सक्छ भन्नु मतलब चाहिँ हुनुपर्छ, गर्नुपर्छ। म चाहिँ निराश भएर हुने व्यक्ति नै होइन। जहिले पनि जुन
थायी नीति र थायी राजनीति भयो भने
भइदियो भने काम गर्ने ठाउँमा चाहिँ
तपाईँहरू नै काफी हुनुहुन्छ मुलुकको लागि। यति सानै छ मुलुक।
हामी होइन, मलाई चाहिँ के लाग्छ भने नि, हुन त जुन बेलामा कोभिड आयो होइन, कोभिडको टाइममा पनि हामीले दुई चारवटा हामीले काम त गरिरहेको थियौँ। उद्योग भनेको त आज थालेर भोलि नै त बन्ने होइन नि, त्यो त महिनौ दिन, वर्षौँ दिन, 2 वर्षसम्म लाग्छ भने जस्तै अहिले पनि हामीले काम गर्दाखेरि इन्डस्ट्रियल एक्टिभिटिजहरू गर्ने हो भने प्रोडक्सनको अझ कतिवटा कुरो यहाँको लोकल।